हिजोको दिनमा राजनीतिक विषयमा आबद्ध नहुँदा म एउटा अन्धकार जस्तै, म आँखा भएर पनि म अन्ध जस्तै थिएँ, म खुट्टा भएर पनि हिँड्न नसक्ने अवस्था थिएँ र मुख भएर पनि म बोल्न नसक्ने अवस्था थिएँ। जब यो राजनीतिक क्षेत्रमा यो मङ्गोल नेसनल अर्गनाइजेसन हाम्रो सङ्गठनमा म आबद्ध भएँ, तब मैले मेरो यो बन्द भएको आँखा र बोल्न नसक्ने ओठ, हिँड्न नसक्ने खुट्टा मैले अहिले यो गन्तव्यमा आएर म हिँड्न सकिरहेको छु, बोल्न सकिरहेको छु र हेर्न सकिरहेको छु, संसारलाई हेर्न सकिरहेको छु। राजनीति भनेको एउटा मूल खम्बा, यस्तो बलियो खम्बा रहेछ र यो राजनीति बिना चाहिँ यो संसार चल्दैन रहेछ भन्ने कुरा मैले बुझेर चाहिँ म अहिलेसम्म यही राजनीतिमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई म प्राथमिकता दिँदै म हिँडिरहेको छु।
राजनीति बिना चाहिँ संसारै नचल्ने रहेछ भन्ने एक खालको बुझाइ भयो।
हजुर हजुर, एकदम।
त्यसै गरी अब महिलाहरू त संसारमा आधाभन्दा बढी जनसङ्ख्या छन् होइन?
हजुर
राजनीति गर्दै जाँदा त राम्रो हुन्छ भन्ने तपाईँको एक खालको बुझाइ भयो।
हजुर, एकदम।
राजनीति नगर्दा चाहिँ बोल्न नसक्ने, एक खालको त्यो आँखा भएर पनि देख्न नसक्ने त्यस्तो खालको अवस्था चाहिँ हुँदो रहेछ भन्ने तपाईँको बुझाइ रह्यो होइन?
हजुर हजुर, एकदम। जब यो राजनीतिमा मैले छिर्सेँ भने मैले अब बोल्न सक्थ्यो, तर कुन कुरा बोल्दा राम्रो हुन्थ्यो, कुन कुरा नबोल्दा के हुन्थ्यो भन्ने कुरा त्यसमा ज्ञान थिएन। तर अहिले यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा मैले खुड्किला लगाइसकेपछि मैले सबै कुरा सत्य झुटो सत्य के हो भनेर छुट्याउन सकिरहेको छु।
त्यसै गरी अब तपाईँ बागमती प्रान्तीय सभाको पनि एउटा गरिमामय जिम्मेवारी सम्हालेर बसिराख्नु भएको छ, प्रान्तीय सभाको सदस्य बनेर।
हजुर हजुर हजुर।
सङ्गठन चाहिँ कसरी विस्तार गरिराख्नु भएको छ तपाईँहरूले?
सङ्गठन हामीले अहिलेसम्म त म जब यो सङ्गठनमा लागि पर्दा एक वर्षको दौरानमा चाहिँ अहिलेसम्म प्रत्येक ठाउँ ठाउँमा जिल्ला वडामा चाहिँ हाम्रो वडा विस्तार गर्दै जिल्लामा पनि प्रत्येक ठाउँमा प्रोग्रामहरू राख्दै चाहिँ हामीले अब अगाडि बढाउँदैछ। अझै पनि हामी योभन्दा नै अझै दौडानमा गएर चाहिँ हामी चाहिँ अझै पनि पछि परेको चेलीबेटी र दाजुभाइहरू चाहिँ अझै यो राजनीतिक चेतना ज्ञानलाई चाहिँ फैलाउँदै हामी अघि बढाउँदैछु, बढाउन चाहन्छु।
विभिन्न गाउँ बस्ती, पालिका वडाहरूमा चाहिँ सङ्गठन विस्तार गर्दै प्रशिक्षण दिने दिलाउने क्रम चाहिँ जारी छ भन्ने कुरा बुझियो।
हजुर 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 हजुर, एकदम। हजुर
अब हामी कार्यक्रमको अब अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले आफ्नो राजनीतिक कुराहरू पनि बताउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
अब अन्तिममा चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न मिडियाहरूले, विभिन्न अब अरू राजनीतिक दलहरूले पनि हेरिराखेको अवस्था छ।
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसन त अहिलेसम्म जित्न सकेको छैन नि त तपाईँहरूको होइन?
हजुर हजुर।
त्यो चाहिँ के कारणले तपाईँहरू जित्नु भएन अहिलेसम्म?
यो चाहिँ कस्तो भने अब हाम्रो यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ एउटा हिन्दू शासकहरू चाहिँ कस्तो बनाइदिएर राखेको छ भने एउटा नोकर चाकरको रूपमा अथवा एउटा केही केही लोभ लालच अथवा साम दाम दण्डभेदको प्रयोग गरेर चाहिँ हाम्रो मूलवासी मङ्गोलहरू चाहिँ पछि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ पछि पार्ने योजना गरिरहेछ। त्यही साम दाम दण्डभेदको पछाडि चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा पनि हाम्रो अरू पार्टीमा चाहिँ हाम्रो यो देशको मूलवासी मङ्गोलहरू चाहिँ पछि अगाडि अगाडि परेको कारण चाहिँ यो हाम्रो अहिलेसम्म यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म जित्न नसकेको कारण चाहिँ यो अवस्था बाहुनवादको रोगले गर्दा चाहिँ जित्न नसक्ने अवस्था भइरहेको छ। तर पनि यसमा हामी कुनै दुःख छैन, कुनै दिन आज नहोला भोलि नहोला, तर कुनै एक दिन न एक दिन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीले संस्था स्थापना गर्नुभएका यो सङ्गठनले एक दिन न एक दिन हामी विजय गर्नेछौँ, विजय हुने नै छ।
तपाईँको त्यो आँट, त्यो दृढ सङ्कल्प छ। अब अन्तिममा एफआर अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँ र हाम्रो यो अन्तर्वार्ता हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने हाम्रो यो देशमा लागिरहेको मेन रोग भनेको बाहुन रोग हो। यो बाहुन रोगलाई हटाएर हामी यो Mongol national organisation founder president महामानव डाक्टर गोपाल गुरुङज्यूले लेखाउनु भएको, निकाल्नु भएको बुकहरू प्रत्येक ठाउँमा ध्यान गर्नु, अध्ययन गर्नु र आफूले ए मङ्गोल नेसनल अर्गनाइजेसनमा समर्थक भएर पनि एउटा साइडमा बसेर समर्थक भएर पनि साथ सपोर्ट गर्नुहोला। र हाम्रो यो देशमा अघि यो देशमा शिक्षा र यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको छ, तर त्यसमा सत्य असली राजनीति लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको छैन। त्यसकारण यो सत्य र असली राजनीति लोकतन्त्र धर्मनिरपेक्ष आउनका लागि चाहिँ हामीले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ सबै कुरा बुझेर जानेर मनदेखि तनदेखि धनदेखि जेले सक्नुहुन्छ त्यसले चाहिँ हामीले अब सहयोग गरेर चाहिँ हामीले जुटाउनुपर्छ, एकजुट बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। र चुनावको बेलामा चाहिँ हामीले कुखुरा भाले चिन्हमा चाहिँ नडराइकन एउटा भोट हाल्न चाहिँ पैसा पर्दैन। त्यसको लागि चाहिँ हामी मनदेखि लिएर चाहिँ भोट कुखुरा भाले चिन्हमा चाहिँ भोट हालेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जिताउनु पर्छ। र यदि जिताउनु भएन भने पछि हामी आफूले आफै आफ्नो खुट्टामा बन्चरोले हान्ने अवस्था आउनेछ। त्यही कारणले मङ्गोल नेसनल अर्गनाइजेसन जिताउनु पर्नेछ। र यो जब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जित हुन्छ तब यो देशको मुहार हाँस्नेछ र यो देशको भूमिपुत्र सबैजना मङ्गोल प्रेमीहरू सबैजना हाँस्न पाउनेछ भन्न चाहन्छु म।
तपाईँ अन्तिममा चाहिँ अब तपाईँको चुनाव चिन्ह, तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा चाहिँ मतदान गर्नु भनेर सम्पूर्ण दर्शक महानुभावले एक खालको अपिल छोड्न चाहनुहुन्छ।
हजुर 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 हजुर
हुन्छ कोपिलाजी, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। यो संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको। आज मेरो केही शब्दहरू यही तपाईँको मिडिया समक्ष मैले केही कुरा गुनासोहरू पोखाउनु पाउँदा मलाई धेरै खुसी लाग्यो र तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म फेरि पनि तपाईँको मिडिया समक्ष म जोडिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।
हस्, धन्यवाद।